नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकवृन्दमा म कुमार भट्टराईको। दर्शकवृन्द, हरेक विद्यालयमा एकजना राम्रो नेतृत्वकर्ता चाहिन्छ। दर्शकवृन्द, जब विद्यालयमा राम्रो नेतृत्वकर्ता भएपछि विद्यालय धेरै माथि पुग्छ। त्यस्तै धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 स्थित सुनपोखरी सलेनकोट माध्यमिक विद्यालयले नयाँ दिशा प्राप्त गरेको छ। जस्तै शम्भु थापाको नेतृत्वमा विद्यालयले नयाँ दिशा प्राप्त गरेको छ। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 स्थित सुनपोखरीमा रहेको सलेनकोट माध्यमिक विद्यालयमा माध्यमिक तहको अन्तर समिति हाजिर जवाफ प्रतियोगितामा सम्पन्न भएको छ। यस प्रतियोगितामा व्यावसायिक र प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। प्रतियोगिता सलेनकोट मावि व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घद्वारा आयोजना गरेको थियो, जसका लागि कार्यक्रम सञ्चालक मानबहादुर थापा मगर, महेन्द्रदय मावि मुलबारीको विकास श्रेष्ठ र सुन्दरी मावि आगिनचोकका विनोद थापाले महत्त्वपूर्ण सहयोग गरेका थिए। प्रतियोगितामा रानीपौवा मावि पहिलो स्थानमा, त्रिपुरा सुन्दरी मावि दोस्रो स्थानमा, महेन्द्रदय मावि तेस्रो स्थानमा परेका थिए। सलेनकोट माविले सान्त्वना पुरस्कार प्राप्त गरेको थियो। कार्यक्रममा प्रमुख अतिथि देवराज धरेल पालिका उपाध्यक्षले विजेताहरूसँग बधाई सन्देश राख्दै भविष्यमा कार्यक्रमहरूको निरन्तरता आवश्यक रहेको बताएका थिए। यस प्रतियोगितामा 8वटा विद्यालयका व्यवस्थापन समितिहरू र शिक्षक अभिभावक सङ्घका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। प्रतियोगितामा शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059, नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 जस्ता विषयहरूको समावेश गरेका थिए। यस प्रतियोगितामा सहभागी विद्यालयको विद्यार्थीहरूले आत्मविश्वास र ज्ञानको राम्रो प्रदर्शन गर्दै सबैलाई प्रभावित पारेका थिए। विजेताहरूसँग शम्भु थापाले डायरी र कलम प्रदान गरेर सम्मानित गरेका थिए। शम्भु थापाको नेतृत्वमा विद्यालयले एउटा उत्कृष्ट उदाहरण प्रस्तुत गरेको छ। उनले सीसीटीभी निगरानी प्रणाली मार्फत विद्यालयका कक्षाहरूको निगरानी राख्ने कार्यालयलाई अपनाएका छन्। साथै विद्यार्थी नआएको खण्डमा उनले अभिभावकसँग टेलिफोन सम्पर्क गरेर जानकारी लिने गर्छन्। यदि सम्पर्कमा नपरेका खण्डमा भने उनी विद्यार्थीको घरमै पुगेर उनीहरूको अवस्थाबारे जानकारी लिन्छन्। यसरी थापाले विद्यालयको व्यवस्थापनमा पारदर्शिता र उत्तरदायित्वको उच्च मापदण्ड कायम राखेका छन्। यस कार्यक्रमले शिक्षक र कर्मचारीको सम्बन्धलाई प्रगाढ बनायो र विद्यालयको प्रतिष्ठामा वृद्धि गर्यो। साथै मित्रता भलिबल प्रतिस्पर्धाले विद्यालयको शिक्षक र कर्मचारी बीचको सामाजिक सम्बन्धलाई मजबुत बनायो। शम्भु थापाको नेतृत्वमा विद्यालयले नयाँ दिशा प्राप्त गरेको छ र यस कार्यक्रमको सफलता सबै विद्यालयहरूको लागि प्रेरणाको स्रोत बनेको छ। अब यस प्रतिस्पर्धाले त्रिपुरा सुन्दरी गाउँपालिका मात्र नभएर धादिङ जिल्लासम्मको विद्यालयहरूको लागि एउटा उदाहरण प्रस्तुत गर्नेछ। साँच्चीकै हो दर्शकवृन्द, यसरी नै सबै मान्छेले विद्यालयको लागि निरन्तर मेहनत गर्ने हो भने, निरन्तर त्यसलाई परिवर्तन गर्ने हो भने विद्यालयले फड्को मार्न धेरै समय लाग्दैन दर्शकवृन्द, धेरै समय लाग्दैन। र यस्तै यस्तै राम्रो थापा जस्तै राम्रो मान्छे हुने हो भने विद्यालयमा राम्रा विद्यार्थीहरू कमी हुने छैन दर्शकवृन्द।